सानो भेटघाटको लागि आएको, थुप्रै भेला भइरहेको खुसी लाग्यो। ल नमस्कार है, नमस्कार
ल
हाम्रो गाउँले बाउमैतीलाई एकदम राम्रो शुभ शुभ खबरहरू शुभ शुभ गर्दै हुनुहुन्छ, राम्रो राम्रो गर्नुभयो धरानबाट।
नमस्कार। हो, मसँग छ भिजन, म दिन्छु भिजन है। भिजनै नभएको मान्छेको पछाडि हिँड्नु हुँदैन क्या।
हामी पाखे गएको।
ए सबै हामी गाउँलेहरू। शिक्षा प्रणालीमा पनि चेन्ज गर्नु। माटो देखेकै छैन होइन, माटोलाई त फोहोर भन्छ। जसले माटोलाई फोहोर भन्छ त्यसले देशलाई माया गर्दैन। भूपू सैनिकमा चाहिँ के हुँदो रहेछ भने इमान्दारी हुँदो रहेछ नम्बर एक, होइन? इमान्दार हुन्छ, भुपूले भ्रष्टाचार गर्दैन। हुनु त हजारमा एकजनाले त गर्ला होइन, तर एकदम थोरै।
पछाडि आउनु प्लिज। ल रेडी सर, अलिकति थोरै। ल गेट रेडी है, ल रेडी।
मैले यो विचारलाई चाहिँ सबैभन्दा पहिला चाहिँ भूतपूर्व सैनिक, चाहे त्यो भारतीय हुन्, चाहे बेलायती हुन्, चाहे सिङ्गापुरको हुन्, चाहे नेपालको हुन्, होइन, उहाँहरूको समुदाय, तपाईँहरूको समुदायलाई चाहिँ यो कुराले होइन, मैले चाहिँ सबैभन्दा पहिला चाहिँ यो कुरा लिएर तपाईँहरूको समुदायमा आएको। यो देशलाई कसरी अगाडि लानुपर्छ भने 7 दिनमा 7 दिन यो अफिस खोल्ने, 6 दिन अफिस खोल्ने, कलेज खोल्ने, त्यो तपाईँको स्कुल खोल्ने जुन छ नि त्यो चलनलाई चाहिँ घटाउनुपर्छ। 3 दिन मात्रै खोल्नुपर्छ, 4 दिन चाहिँ हामीले श्रम गरिरहनुपर्छ। सङ्गठनको निर्माण गरौँ, देशव्यापी रूपमा गरौँ, होइन? तपाईँहरूलाई म सबैजनाले निम्तो गर्न चाहन्छु। मिडिया पनि हुनुहुन्छ यहाँ, सबैजना जोडिनुहोस्।
यसरी चाहिँ यहाँ इटहरी 20 तरहरामा भुपु सैनिकहरूको चाहिँ सङ्गठन निर्माण भएको छ। ल हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू अहिले तरहरा भुपु सैनिक क्याम्पमा आइसकिसक्नु भएको छ। उहाँलाई यसरी वेलकमिङ भइरहेको छ।
ए हुन्छ, हस्, धेरै धेरै
मेरो सहपाठी पनि हुन्
परैतिर। नमस्कार नमस्कार। यसो सानो भेटघाटको लागि आएको, थुप्रै भेला भइरहेको खुसी लाग्यो। ल नमस्कार है,
ल
हाम्रो गाउँले बाउमैतीलाई एकदम राम्रो शुभ शुभ खबरहरू शुभ शुभ गर्दै हुनुहुन्छ, राम्रो राम्रो गर्नुभयो धरानबाट।
नमस्कार नमस्कार। हो,
हुनु त राम्रो मान्छेलाई आफूले राम्रो भन्दैन, अरूले भनेर जानेको हुन्छ।
ल हो, त्यो चिज
हाम्रो बाउमैतीले साह्रै राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद, नमस्कार, खुसी छ, खुसी लागेको छ।
खुसी लाग्यो हजुर है।
हामी पाखे गएको।
ए सबै हामी गाउँलेहरू मात्रै छौँ, गाउँलेहरू मात्रै प्रायः। ल नमस्कार।
ल अहिले चाहिँ तरहरा भुपु सैनिकको यो भवनमा धरानका मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ। उहाँ अगाडि बसिरहनु भएको छ।
मसँग छ भिजन, म दिन्छु भिजन है। भिजनै नभएको मान्छेको पछाडि हिँड्नु हुँदैन क्या। भिजनै नभएको मान्छेहरूलाई नेता सम्झेर गल्ती गर्यो नि नेपाली, होइन? मुखले मात्रै ठिक पार्ने, सिङ्गापुर बनाउँछु भन्छ, स्विजरल्यान्ड बनाउँछु भन्छ, एक पैसाको काम गर्दैन है, एक पैसाको काम गर्दैन। अनि त्यस्तोलाई नेता सम्झेर गल्ती गरिराखेको छ नेपाली। अब काम गर्ने मान्छेलाई तपाईँको छैन, काम गर्ने मान्छे, काम गर्ने चाहिँ तपाईँको एउटा शक्तिलाई अब नेपालीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, इमान्दार र कर्मठ मान्छेलाई।
यदि लाग्छ हर्क साम्पाङ एउटा इमान्दार मान्छे हो, ऊ एउटा मेहनती मान्छे हो, होइन, उसले केही गर्छ, उसले केही तपाईँको चाहिँ नि होइन अगाडि बढाउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने अब यही हो बेला, जोडिनुपर्छ। मैले तपाईँहरूलाई निम्तो गरेँ। अब लाग्दैन होइन भन्ने लाग्छ भने त मेरो फेरि भन्नु केही पनि छैन, जबरजस्ती त गर्न मिल्दैन होइन, त्यो चिज। अब एक दुईवटा भिजन म भन्छु तपाईँहरूलाई मेरो, होइन, यो देशलाई कसरी अगाडि लानुपर्छ भने 7 दिनमा 7 दिन यो अफिस खोल्ने, 6 दिन अफिस खोल्ने, कलेज खोल्ने, त्यो तपाईँको स्कुल खोल्ने जुन छ नि त्यो चलनलाई चाहिँ घटाउनुपर्छ। 3 दिन मात्रै खोल्नुपर्छ, 4 दिन चाहिँ हामीले श्रम गरिरहनुपर्छ है। हामीले गर्ने श्रम नै शिक्षा हो क्या वास्तवमा। अहिले हाम्रो केटाकेटीलाई हेर्नु त ल, होइन, 5 कक्षा पढिसक्यो जुत्ताको लेस बाँध्न जान्दैन, आमाले बाँधिदिनुपर्छ, है। सर्टको टाँक लाउन आउँदैन हाम्रो छोराछोरीलाई, है, 5 कक्षा पुगिसक्यो। अब त्यो खालको शिक्षा पढेर होइन हुन्छ चाहिँ के? त्यसले गर्दाखेरि अब हामीले चेन्ज गर्नुपर्छ, शिक्षा प्रणालीमा पनि चेन्ज गर्नुपर्छ। माटो देखेकै छैन है, माटोलाई त फोहोर भन्छ, जसले माटोलाई फोहोर भन्छ त्यसले देशलाई माया गर्दैन है। भएको बारी पनि बेच्छ, भएको के अरे तपाईँको चाहिँ होइन बारी खेत पनि प्लटिङ गरेर ब्याङ्कमा पैसा राख्छ अनि त्यसको ब्याजले भात खान्छु भन्छ। त्यस्तो मान्छेले होइन मोल राम्रो पायो भने यो देशै बेचिदिन्छ, यो देश घाँडो पनि भयो होइन, बेची पठाउँ, यो दुःख पनि भयो होइन, स्विस ब्याङ्कमा तपाईँको ब्याज राखौँ या पैसा राखौँ ब्याजले भात खाउँ भन्ने खालको हुन जान्छ। त्यसले गर्दाखेरि हाम्रो केटाकेटीलाई माटो सुहाउनुपर्छ भन्ने मेरो कन्सेप्ट हो, मेरो भिजनै त्यही हो। माटो र श्रमसँग मिल्छ है, सुरु नै त्यहाँ छ। 4 दिन चाहिँ हामीले काम गरिराख्नुपर्छ क्या, खेतबारीमा, कारखानामा होइन, उत्पादन, निर्माण, आविष्कारमा पनि गर्नुपर्छ है। प्रकृति, संस्कृति र प्रविधिको क्षेत्रमा हाम्रो 4 दिन चाहिँ प्र्याक्टिकल हुनुपर्छ। त्यो चिज आफ्नो नाम भन्न जानेको हुँदैन, एक झोला किताब बोकेर चाहिँ कुद्नुपर्छ एउटा सानो नानी, उसलाई मानसिक बोझ कति छ भन्नु न, जीवनमा उपयोगी छ त त्यो शिक्षा? फेरि छैन। त्यसले गर्दाखेरि शिक्षा प्रणालीलाई तुरुन्त चेन्ज गर्नुपर्छ, कानुनलाई चेन्ज गर्नुपर्छ। विकास भयो भन्छ, कागजमा मात्रै भइराखेको हुन्छ है, फिल्डमा हुँदैन। यहाँदेखि त्यहाँसम्म पिच त 29 सालमै भएको हो भन्छ, के को हुन्थ्यो भरे कागज मात्रै भइराखेको हुन्छ। फेरि कागजमा भुलेका छौँ धेरै हामी, कागजमा है। ल कुनै पनि अड्डामा जानुहोस् अहिले होइन, म नगरपालिकाको नेतृत्व गर्छु, अझै पनि त्यो छ, किनभने कानुनै त्यस्तो छ नि त। 50वटा कागज बनाइराख्ने एउटा सानो काम नहुने, बजेट कागजमै सकिने, विभिन्न शीर्षकमा पैसा गर्ने, कागजमै पैसा सकिने, फिल्डमा त छैन। सेवाग्राहीले जनताले होइन परिवर्तनको अनुभूति गर्न पाएको छ। त्यसले गर्दाखेरि गफ थोरै काम धेरै गर्ने सिस्टममा लानुपर्छ। त्यसको लागि 3 दिन मात्रै खोल्नुपर्छ मन्त्रालय, 3 दिन मात्रै खोल्नुपर्छ तपाईँको चाहिँ नि कलेज र विद्यालय, 4 दिन चाहिँ हामीले प्र्याक्टिकल काम गर्नुपर्छ ताकि हाम्रो देशमा उत्पादन होस्, उत्पादन होस् क्या, प्रशस्त उत्पादन छैन है। अरूले उत्पादन गरेको भात खाइन्छ, अरूले नै तपाईँको बनाएको कपडा लाइन्छ, अरूले नै बनाएको मोबाइल चलाइन्छ, अरूकै देशबाट आएको होइन गाडीमा आइन्छ, अरूकै देशबाट ल्याएको पेट्रोलमा आइन्छ हामी होइन। के छ त हाम्रो, केही छ? त्यसले गर्दा एकचोटि मैले एउटा कविता लेखेको थिएँ कि है, सबै विदेशी सबै विदेशी, स्वदेशी भनेको मेरो नाङ्गो शरीर मात्रै स्वदेशी, त्यहाँभित्र रोइराखेको एउटा म भन्ने व्यक्ति मात्रै स्वदेशी भनेर मैले लेखेको थिएँ। थुप्रै मान्छेले लाइक पनि गर्नुभयो। त्यति मात्रै छ उत्पादन। त्यसले गर्दाखेरि उत्पादनसँग जोड्नुपर्छ, यो हो भिजन। जबसम्म उत्पादनमा जोडिँदैन नि होइन देश, तबसम्म चाहिँ समृद्धि हुँदैन। जबसम्म समृद्धि हुँदैन, यहाँ रोजगारी मिल्दैन, तबसम्म हामी विदेश गइ नै रहनुपर्छ। तपाईँ लाउरे भएर जानुभयो, तपाईँको छोराछोरी कोही इन्जिनियरै भएर जाला, ल छोडिदिउँ है, कोही डक्टरै भएर जाला, भरिया नै भएर, कुल्ली नै भएर जान्छ भन्ने पनि छैन, तर विदेश चाहिँ जानु नै पर्छ। जब हामी विदेशमुखी अर्थतन्त्रमा बाँचिरहन्छौँ तबसम्म हामी स्वाभिमानी बन्न लायक बन्दैनौँ, तबसम्म हाम्रो घरमा समस्या भइ नै रहन्छ, तबसम्म हाम्रो जीवनमा समस्या आइ नै रहन्छ।
भाग लिउँ, कानुन लेख्ने ठाउँसम्म तपाईँ हाम्रो विचार पुऱ्याउँ, अनि यो देशमा चाहिँ नि जनताको होइन हित गर्ने जनमुखी कानुन बनाऊ, अनि यो देशको भ्रष्टाचार बेथिति एउटा चाहिँ एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब खायो भन्ने खालको हल्लाहरूलाई घटाउँ, अनि यो देशमा सुशासन ल्याउँ, विकास गरौँ भन्नका लागि म आएको छु।
के आएको म लेख्छु तपाईँलाई। अँ ल
अब तपाईँहरूलाई हर्क साम्पाङ जस्तो मान्छे होइन ले भनेको कुरामा विश्वास लाग्छ भने गरौँ, अब लाग्दैन भने पनि सल्लाह गरौँ।
फोन गर्नु बेलुका फोन गर्नु। अँ अँ।
म चाहिँ त्यो भन्छु, म चाहिँ काम गर्ने मान्छे हो, म जे बोल्छु त्यो गर्छु। तपाईँहरूले अहिलेसम्म मलाई चिनेको त्यही भएर त्यस्तै क्यारेक्टरको हो, मेरो बनाइएको होइन। म चिप्लो बोल्दिनँ, खस्रो बोल्छु, किनभने चिप्लोमा लडिँदो रहेछ चिप्लेर होइन। खोलाको लेउटुर कति चिप्लो हो नि त, तर खुट्टा राख्नु त होइन उतानो लडेर यहाँ टाउकोमा ठोकिन्छ तपाईँ। त्यसले गर्दाखेरि डाइरेक्ट कुरा गर्ने हो होइन, लुकी छिपी छैन, डाइरेक्ट कुरा गर्ने। र मैले यो सल्लाह भूपुहरूसँग किन पहिला गरिराखेको छु, म तपाईँलाई त्यो कुरा भन्छु। भन्दाखेरि भूतपूर्व सैनिक मैले देख्दाखेरि एउटा इमान्दार मान्छे हो। मैले जति पनि सङ्गत गरेको छु, मेरो अभियानमा जति पनि हुनुहुन्छ होइन, मेरो के अरे साथीहरू दत्त दाई, दिनेश लिम्बू, पूर्ण सर, सबै यहाँ इभन प्रसादजी होइन, सबै भूपू। भूपुलाई चाहिँ मैले विश्वास गरेँ क्या। र भूपु सैनिकमा चाहिँ के हुँदो रहेछ भने इमान्दारी हुँदो रहेछ नम्बर 1 होइन, इमान्दार हुन्छ। भूपुले भ्रष्टाचार गर्दैन, हुनु त हजारमा एकजनाले त गर्ला होइन, तर एकदम थोरै भूपुले भ्रष्टाचार गर्दैन, भूपु इमान्दार हुन्छ। भूतपूर्व सैनिकमा क्षमता पनि हुन्छ, तर यो समाजले भूतपूर्व सैनिकको क्षमतालाई चिन्नै मान्दैन। यो देशको राजनीतिले चिन्न मान्छ तपाईँहरूलाई? मान्दैन। उसलाई बन्दुक मात्रै पड्काउन आउँछ, ए बन्दुकै भन्छ होइन। तर भूतपूर्व सैनिकमा त इन्जिनियरहरू हुनुहुँदो रहेछ, त्यहाँ डक्टरहरू हुनुहुँदो रहेछ होइन। त्यहाँ माथि आउनु त श्रम संस्कृति पार्क होइन, त्यहाँ बनाउनु भएको त्यो डिजाइनहरू सबै एकजना गोपाल राई भन्ने चाहिँ उसले बनाउनु भएको छ, के अरे भूपु, ब्रिटिस भूपु रहेछ इन्जिनियरिङ उसको होइन। त्यत्रो राम्रो राम्रो इन्जिनियर रहेछ। त्यो तपाईँहरूको चाहिँ ज्ञान र अनुभवलाई पनि राष्ट्र निर्माणमा, हुन त तपाईँहरू सेवानिवृत्त भएर पेन्सन खाँदै बस्ने हो होइन, अब रिटायर भन्ने बित्तिकै रिटायर हो नि त भन्ने किसिमले बसिराख्नु भएको छ। तर मेरो भनाइ चाहिँ के छ भने तपाईँ जागिरबाट मात्रै रिटायर हुनुभएको हो, तर यो देश बनाउने जिम्मेवारीबाट त रिटायर हुनुभएको होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ सबैभन्दा सजिलो र सबैभन्दा सहज चाहिँ भूपु सैनिकहरूसँग काम गर्नै मन के अरे गर्दाखेरि नै मलाई लागेको कारणले गर्दाखेरि मैले यो विचारलाई चाहिँ सबैभन्दा पहिला चाहिँ भूतपूर्व सैनिक, चाहे त्यो भारतीय हुन्, चाहे बेलायती हुन्, चाहे सिङ्गापुरको हुन्, चाहे नेपालको हुन् होइन, उहाँहरूको समुदाय, तपाईँहरूको समुदायलाई चाहिँ यो कुराले होइन मैले चाहिँ सबैभन्दा पहिला चाहिँ यो कुरा लिएर तपाईँहरूको समुदायमा आएको छु। अब म अरू अरूतिर पनि म जाँदैछु होइन, अरू अरूतिर पनि जाँदैछु, भोलि झापा पनि जाँदैछु होइन। त्यहाँ चाहिँ तर भूतपूर्व सैनिक समुदायभन्दा अलिक फाल्टै होइन, सिभिलियन्ससँग कुरा गर्ने हो। र यो चिज छ। र मैले यहाँलाई यो कुरा राखेँ, हामी एउटा सङ्गठन निर्माणको क्रममा छौँ होइन, एउटा शक्ति निर्माणको क्रममा छौँ। र त्यो हाम्रो चाहिँ अभियानलाई चाहिँ मैले अहिले हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा होइन टाइटल दिएको छु। त्यो हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ भन्ने व्यक्ति म होला, मेरो नाम चाहिँ खासमा हर्कराज राई हो। हर्क साम्पाङ रेभोल्युसन भन्ने चाहिँ अभियानको नाम हो होइन। त्यो अन्तर्गत चाहिँ अहिले हामी चाहिँ नि होइन बिस्तारै बिस्तारै सङ्गठित हुँदैछौँ। धरानमा पनि भएको छौँ केही, अहिले यहाँ पनि तपाईँहरूको अब के छ, कन्सेन्ट छ भने, सहमति छ भने गरौँ होइन, छैन भने अब गर्नुपर्ने छैन है। र यसरी चाहिँ हामी अगाडि बढ्छौँ र अन्ततोगत्वा हामी यो देशमा एउटा राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्छौँ। गरेर हुँदैन, म एक्लैले गर्ने भने मैले घरमै बसेर गरिहाल्थेँ, छतमा बसेर फेसबुकमा लाइभमा गरिहाल्थेँ, तर त्यसरी हुँदैन। त्यसले गर्दा म फिल्डमा आएको छु, तपाईँहरूलाई प्रत्यक्ष रूपमा होइन फेस टु फेस भेट्नका लागि आएको छु। तपाईँहरू के भन्नुहुन्छ? यो देशमा एउटा त्यस्तो शक्ति जुन शक्ति यो देशको साँच्चै नै होइन, यो देशको माटो र देशको परिवेश होइन सँग सुहाउँदो काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ र त्यो निर्माण तपाईँ हामी गर्नुपर्छ, हामीले गर्न यो अब आवश्यक छ भन्ने लाग्छ भने गरौँ। म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन् भन्नुपर्दा त मैले ती भने अहिले तपाईँहरूले चाहिँ नि मलाई अब केही कुराहरू छ भने जिज्ञासाहरू राख्न सक्नुहुन्छ, त्यसको म सटिक उत्तर दिन्छु र त्यसरी हामी अगाडि बढ्छौँ। धन्यवाद।
उहाँहरूले चाहिँ हाम्रो कुराहरू इन्फर्मेसनको मात्रै हो यो चाहिँ, र उहाँहरूको तपाईँहरू I think यो भोलिन्टियर हुनुहुन्छ भने सर म्यामहरू अझै आउन सक्नुहुन्छ। र अहिलेको लागि भर्खर हामीले यहाँ 11जना हुनुहुन्छ। फर्दर हामी फेरि पछि जोडिँदै लानेछौँ हामी। यो चाहिँ आज हर्क साम्पाङ रेभोल्युसन इटली बिच तरहरा एक्स आर्मी विङ जुन आज गठन भएको छ। एकचोटि सबैले तपाईँहरू सबै सदस्य हुनुहुन्छ र अन्तिममा हामी सबैजना मिलेर अब ग्रुप फोटो खिच्नेछौँ तपाईँ र हामी सबैजना। र अब चाहिँ हामी सबैजना आउनुपर्छ र एउटा अन्तिममा ग्रुप फोटो लिएर छुट्नुपर्छ होला। प्लिज सबैजना कृपया गरी आइदिनु होला स्टेजमा। र सबैजना प्लिज सबैजना तपाईँहरू स्टेजमा आएर ग्रुप फोटो हामी खिच्छौँ।
अहिले चाहिँ यहाँ इटहरी 20 तरहरामा चाहिँ भुपु सैनिकहरूको एउटा सङ्गठन निर्माण भइसकेको छ, जुन चाहिँ हर्क साम्पाङज्यूले चाहिँ यहाँनिर साङ्गठनिक रूपमा एउटा सङ्गठन निर्माण भएको छ, जुन चाहिँ तपाईँले अहिले देखिरहनु भएको छ। यो चाहिँ अहिले भुपु सैनिकहरूको साङ्गठनिक हो। यो चाहिँ हर्क साम्पाङको अगुवाईमा चाहिँ
सबैले हेरौँ ल मेयर साहबको उसमा है। सब अलिक पछाडि आउनु, मिडिया साथी पछाडि, अलिक मिडिया साथी अलिक थोरै पछाडि आउनु प्लिज। ल रेडी सर, अलिकति थोरै। ल गेट रेडी है। ल रेडी साहब, साहब साहब एकछिन प्लिज, प्लिज रिक्वेस्ट सबैलाई गेट रेडी। Thank you.
यसरी चाहिँ यहाँ इटहरी 20 तरहरामा भुपु सैनिकहरूको चाहिँ सङ्गठन निर्माण भएको छ।